हाम्रो यो शरीरमा जम्मा दुई नाडीहरू छन्, दुई मूलभूत नाडीहरू छन्, जसको नाम इडा र पिङ्गला हो। इडा जसको शाखा 36,000 छन्, पिङ्गला जसको नाडी 36,000 छन्। यिनै दुई नाडीहरूलाई जोडेर हामी 72,000 नाडीहरूको कथन गर्ने गर्छौँ। हाम्रो शरीरमा जम्मा 72,000 नाडीहरू छन्, जसको मूल नाडी इडा र पिङ्गला हो। हाम्रो मूलाधारको छेउबाट यी 72,000 नाडीहरू फैलिने गर्छन्। इडा र पिङ्गलाद्वारा यी शाखाहरू फैलिएका छन्। इडा र पिङ्गला हाम्रो मूलाधारको छेउ हुँदै उँभोतर्फ रिढको हड्डीको छेउमा दायाँ र बायाँतर्फबाट उँभो हुँदै घाँटीको पछिल्लो तर्फबाट पछाडिबाट तालु हुँदै हाम्रो दुईटा नाकका प्वालमा आएर जोडिने गर्छन्, जसको कारणले हामी जब श्वास लिन्छौँ, श्वास लिँदाखेरि हामीले लिएको श्वास इडा र पिङ्गलाद्वारा पछिल्लो तर्फबाट रिढको हड्डीको छेउ हुँदै उँधोतर्फ गएर 72,000 नाडीमा जोडिएर तब पूर्ण शरीरमा अक्सिजनहरू सञ्चालन हुने गर्छ। यो धेरै जटिल छ, तर यसलाई हामी सहजै बुझ्न सक्छौँ, किनकि हाम्रो शरीरका मूलभूत दुई नाडीहरूको कारणले इडा र पिङ्गला। जब तपाईँ रिढको हड्डीलाई बाङ्गो पारेर बस्नुहुन्छ तब दायाँ र बायाँतर्फ भएको इडा र पिङ्गला पनि खुम्चिने गर्छ, जसको कारणले इडा र पिङ्गला ब्लक हुने गर्छ र 50% भन्दा पनि कम अक्सिजन हाम्रो शरीरमा फैलिन थाल्छ। यसको कारणले हाम्रो शरीरमा अक्सिजनको कमी हुन्छ र हामीमा आलस्य यानि अल्छीपनाको ज्यादा वृद्धि हुने गर्छ। त्यसैले जब तपाईँ सिधा बस्नुहुन्छ तब इडा र पिङ्गला सटिक रूपमा बस्न थाल्छ र इडा र पिङ्गला सटिक रूपमा बस्यो भने हाम्रो शरीरमा पूर्ण रूपमा अक्सिजन पुग्ने गर्छ। हामी सिधा बस्दा पनि इडा र पिङ्गला पूर्ण रूपमा काम त गर्दैन। यसको लागि हामीले नाडी शोधन गर्नु एकदमै आवश्यक हुन्छ। तर हामी यसलाई केही रूपमा, हामी यसलाई केही स्तरमा सिधा र सही गर्न सक्छौँ। यदि तपाईँको रिढको हड्डी सिधा भइरहेको छैन र तपाईँ सिधा बस्न सकिराख्नु भएको छैन भने तपाईँ योग नमस्कारको अभ्यास गर्न सक्नुहुन्छ। यदि तपाईँ योग नमस्कारको अभ्यास गर्नुहुन्छ भने तपाईँको रिढको हड्डी र तपाईँको कम्मरको जुन छेउ हुन्छ, यदि तपाईँको पहिलेदेखि नै यो कमजोर छ भने पनि फेरि दुरुस्त गर्न सक्नुहुन्छ। योग नमस्कारको अभ्यासद्वारा तपाईँ रिढको हड्डीलाई एकदमै पूर्ण रूपमा सक्रिय गर्न सक्नुहुन्छ। तर यदि तपाईँको रिढको हड्डी एकदमै सही छ र तपाईँ सिधा बस्न सक्नुहुन्छ, तपाईँलाई सिधा बस्ने अभ्यास गर्नको लागि कुनै पनि योगको आवश्यकता छैन, किनकि तपाईँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ भने तपाईँले सिधा बस्ने अभ्यास गर्नुहोस्। किनकि यदि तपाईँ सिधा बस्नुहुन्छ भने तपाईँको बुद्धिको स्तर पनि वृद्धि हुन्छ, तपाईँको बोधको स्तर वृद्धि हुन्छ। यदि तपाईँ मानवको विकासको प्रक्रियालाई हेर्नुहुन्छ भने जब जब मानिसले सिधा बस्ने कोसिस गर्यो, जब जब मानिसले सिधा भएर हिँड्न थाल्यो, तब मात्र मनुष्यको बुद्धिको विकास भएको देख्न सक्नुहुन्छ। किनकि हाम्रो दुई नाडीहरूद्वारा पूर्ण रूपमा हाम्रो शरीरहरू चलिरहेको छ। अक्सिजन बिना हामी बाँच्न सक्दैनौँ, यो सबैलाई थाहा भएको कुरा हो। तर हामी अक्सिजनलाई कसरी ब्लक गर्दैछौँ यो हामीलाई थाहा छैन। त्यसैले हामी आज फेरि मानव भएर फेरि त्यही जनावरको स्तरमा पुग्न आँटिसक्यौँ, किनकि हाम्रो बुद्धिले काम गरिरहेको छैन। यदि तपाईँको बुद्धि तपाईँको नै विपक्षमा हुन्छ भने तपाईँलाई त्योभन्दा दुर्भाग्यको कुरा अरू केही पनि हुँदैन। त्यसैले तपाईँ सिधा बस्ने कोसिस गर्नुहोस् र समझदार व्यक्ति हुने कोसिस गर्नुहोस्। नमस्कार।